राजनीतिक ध्रुवीकरण तीव्र भइरहेका बेला प्रमुख तीन दल तोकिएकै मितिमा निर्वाचन गर्न र निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्न एकमत भएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका शीर्ष नेताहरू सहभागी थिए। वामपन्थी र लोकतान्त्रिक दलहरू बेग्ला बेग्लै चुनावी गठबन्धनमा जुटेसँगै समयमै निर्वाचन हुने नहुने अन्यल बढेका बेला तीन दल तोकिएकै मितिमा चुनाव गर्न सहमत भएका हुन्। यस्तै बैठकमा राष्ट्रिय सभा गठन कसरी गर्ने भन्ने विषयमा मुख्य दल कंग्रेस र एमाले बीच छलफल भए पनि कुरा मिल्न सकेन।
दुईटा कुराको सन्दर्भमा प्रधानमन्त्रीजीले आश्वासन दिनुभयो, आश्वस्त पार्नुभयो कि चुनावको मिति सर्दैन, समयमा चुनाव हुन्छ। दोस्रो, आचार संहिता पालना गर्ने कुरामा सरकार गम्भीर छ।
राष्ट्रिय सभा निर्वाचन ऐन छ नि, त्यसमा एकल सङ्क्रमणीय आधारमा निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, बहुमतकै आधारमा गर्नुपर्छ भन्ने एमालेको भनाइ। आज मुख्यतः यो विषयमा हामीले छलफल गऱ्यौँ।
राष्ट्रिय सभा गठन सम्बन्धी कुरा नमिलेपछि त्यसको जिम्मा शीर्ष नेतालाई दिइएको छ। कम्युनिस्ट राजनीतिक पृष्ठभूमि भएका दलहरूबीच गठबन्धन निर्माण भएपछि तीन दलका शीर्ष नेताहरू पहिलो पटक औपचारिक छलफलमा जुटेका हुन्।